मिरिक महकुमा नारी मोर्चा सब डिभिजन कमिटी आज गठन गर्नको निम्ति आज यहाँ सभा राखिएको थियो र यस सभामा 23, 24, 25 तिनवटा समष्टिलाई लिएर आज नारी मोर्चा फुल फ्लेजेड नारी मोर्चा सब डिभिजन कमिटी रिफर्म गरियो। हुन त कमिटी पहिल्यै बनिएको थियो, एउटा उयसमा जस्ट फर्म भएको थियो, तर सबैलाई समेट्न सकेको थिएनौँ पहिला बनाएकोमा। र आज चाहिँ फेरि रिफर्म गरेर तिनैवटा समष्टिका प्रतिनिधिहरूलाई लगाएर आज पूर्णाङ्ग नारी मोर्चा सब डिभिजन कमिटी मिरिकमा गठन गरिएको छ, जसमा प्रेसिडेन्ट हुनुहुन्छ नमिता गुरुङ र सेक्रेटरी सरोजा थापा लगायत 51 जनाको कमिटी एउटा आज गठन भएको छ। विशेष प्रस्ताव भन्दाखेरि नारी मोर्चा सर्वप्रथम त अब हामीले सङ्गठनलाई बलियो बनाएर राख्नु पर्यो। कुनै पनि पोलिटिकल पार्टी बाँच्नको निम्ति सङ्गठन हुनु पर्यो र मुद्दा हुनु पर्यो। र आज गोजमुमोसँग सङ्गठन पनि छ, मुद्दा पनि छ अघि। र आज जस्तै सुकुनामा अस्ति 3 र 4 को जुन चाहिँ चिन्तन सभा भयो, त्यो चिन्तन सभाले महत्त्वपूर्ण विषयहरूलाई अवलोकन गरेर इस्युजहरू हाम्रो अब पोलिटिकल मुद्दाहरू के के हुनेछ भनेर मुद्दाहरू हामीले मतलब प्रस्ताव पारित गरिसकेका छौँ। र त्यही अनुरूप अब हामीले सङ्गठन विस्तार त छँदैछ, सङ्गठनलाई अझ त्यही विषयमा 3 र 4 को चिन्तन सभा विषयमा अझै बृहत रूपमा सबै सदस्यहरूलाई जानकारी दिँदै गराउँदै अब मुद्दामाथि हामी केन्द्रित गरेर अब हामी सङ्गठन अघि बढाएर लानेछौँ।
एउटा कुरा छुट्यो नि दिदी, 23, 24, 25 भन्नुभयो, 26 त आएन नि पानीघाटा।
हजुर, पानीघट्टा पहिला मिरिकसँग थियो, तर कतिवटा एडमिनिस्ट्रेटिभ काम कुरोहरू गर्नुको लागि धेरै नै असुविधा पर्न गएकोले गर्दा योपालि चाहिँ सुकुना पानीघट्टा समष्टि हो र सुकुना आदि तपाईँको पर्छ, आदि चाहिँ खरसाङ सब डिभिजन पर्दैछ र आदि फेरि यता मिरिक पर्दाखेरि गर्दाखेरि कतिवटा एडमिनिस्ट्रेटिभ काम कुरोहरू गर्नेमा सङ्गठन काम गर्नुलाई धेरै नै असुविधा पर्न गएकोले गर्दा योपालिदेखि चाहिँ हाम्रो अध्यक्ष महोदयको उहाँको निर्देशअनुसार पानीघट्टा सुकुना एउटा समष्टि बनाएर लाँदैछौँ अन्डर खरसाङ सब डिभिजन।
हजुर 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 हजुर
हेर्नुहोस्, उम्मेदवारको कुरा गर्दा एमपी इलेक्सन है, अब एमपी उम्मेदवार अब लरोतरो उम्मेदवार हुँदैन है, यो त जानेको कुरो हो, ग्राम पञ्चायतको म्युनिसिपालिटीको इलेक्सन होइन।
हजुर यस हजुर हजुर
त्यो कारणले गर्दा अब नेसनल सिनारियोलाई हेरेर काम गर्नुपर्छ यस्तोमा। र दार्जिलिङको राजनीतिमा हेर्दा भूमिपुत्र पनि पठाइयो है, भयङ्कर भयङ्कर एकदम हेभी वेटको नेताहरू पनि पठाएको हो। जनताले गर्नुपर्ने काम चाहिँ आजसम्म गोर्खाल्यान्डको निम्ति अथवा जाति र माटोको मुद्दाको निम्ति दार्जिलिङ र तराई डुवर्सलाई हेऱ्यौँ भने जनताले गर्नुपर्ने काम सबै 100% गरिसकेका छन् र हरेकपल्ट चाहिँ फेल भएको छ, नेतृत्वहरूको फेल भएको छ, लिडरसिपको गल्ती र लिडरसिपको स्ट्रेटेजी फेल भएकोले गर्दा आज हामी हरेक पटक जनता चाहिँ पिसिएको छौँ। र योपालि कोप उठाउनु पर्ने भन्ने एउटा त्यो अहिले हाम्रो मोटो नै छ गोजमुमोको, म होइन हामी भएर बाँचौँ, जाति र माटोको सुरक्षा गरौँ, म होइन हामी भएर बाँचौँ भन्ने हाम्रो मूल मन्त्र यही छ।
हजुर हजुर
त्यो कारणले गर्दा यसको निम्ति सेन्ट्रल कमिटीले जुन चाहिँ निर्णय लिनेछ समय सापेक्ष र हाम्रो जाति र माटोको मुद्दा सँगसँगै जुन चाहिँ राष्ट्रिय चिनारी छ अहिले है, त्यसको त्यो सबैलाई हेरेर है एउटा क्यालकुलेसन गरेर सेन्ट्रली जुन चाहिँ ठिक हुन्छ त्यही नै हामी अगाडि बढाएर लानेछौँ।
एउटा कुरा फेरि धेरै कुरा चर्चामा आइरहेको छ है, जसरी यो मोर्चा प्रतिनिधि कलकत्ताको ब्रिगेड लाइन यहाँ पुगिरहेको छ होइन, ब्रिगेड नेतृत्व पनि राज्यको मुख्यमन्त्री ममताजीले स्वयंले गरिरहेका छन् भने मोर्चाले त्यहाँबाट 8वटा प्रस्ताव पनि दिइसकेको छ, यो भयो भने चाहिँ हामी गर्छौँ भनेर कतै मोर्चाले भोलि टिएमसीलाई समर्थन गर्दैन एमपी इलेक्सनमा, के भन्नुहुन्छ?
र एकजना होइन हेर्नुहोस्, मोर्चाले कसलाई समर्थन गर्नु नगर्नु, अब यहाँ विगतमा टिएमसीलाई पनि समर्थन गरेको हो, सिपिएम गभर्मेन्ट हुँदा बङ्गालमा सिपिएमलाई पनि समर्थन दिएकै हो।
हजुर
सो what is new, नयाँ कुरो के छ? टिएमसीलाई सपोर्ट गरोस् कि रातो पार्टीलाई गरोस् कि कङ्ग्रेसलाई सपोर्ट गरोस्, that is not the factor. Factor हो आज हामी 100 वर्षसम्म पिसेर बसेको उन्मुक्तिको निम्ति छटपटाएर बस्ने हाम्रो जुन चाहिँ गोर्खा सन्तान छौँ, यो पहाडको मात्रै होइन, सम्पूर्ण भारतभरि एउटा आइडेन्टिटी क्राइसिसमा जुन चाहिँ घिटघिटो भएर हामी बाँचिरहेको छौँ, यसलाई चाहिँ कसरी पार लगाउनुपर्छ त्यो चाहिँ हाम्रो मूल मुद्दा हो है। र क्यान्डिडेट को हुन्छ र कसलाई सघाउनुपर्छ त्यो चाहिँ सेकेन्डरी कुरो हो।